जय मसीह। आज मंगलबार फेब्रुअरी 10 तारिक माघ 27 गते। आजको शीर्षक रहेको छ विपत्तिमा परमेश्वरसँगै हिड्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, जब विपत्ति आइपर्छ हामी अलिकति मात्र असुविधा वा अप्ठ्यारोमा परेको समयमा मलाई यहाँबाट निकालिदिनुहोस् भन्ने तुरुन्त हाम्रो प्रतिक्रिया हुन्छ। यो स्वाभाविक नै हो, होइन र? तर धेरैजसो अवस्थामा ती कठिन समयहरूबाट जोगाइएर होइन, तिनै कठिनाइहरूको बीच हुँदै अघि बढ्नु नै एकमात्र विकल्प हो। तपाईँले आफ्नो जीवनमा कस्ता कठिन समयहरू भोग्नु भएको छ? अहिले तपाईँ कुन कठिन अवस्थाबाट गुज्रिरहनु भएको छ? निश्चय नै मलाई यहाँबाट निकालिदिनुहोस् भन्ने भावना ती क्षणहरूमा बलियो रूपमा आएको होला। आफ्ना अनुभवहरू फर्केर हेर्दा म यो महसुस गर्छु कि परमेश्वरले मलाई ती अवस्थाहरूबाट तुरुन्त निकाल्नुको सट्टा ती अवस्थाहरू हुँदै अघि बढ्न दिनु नै सही थियो। त्यही बेला उहाँले मलाई आजको म बन्नलाई आकार दिनुभयो। त्यही बेला मैले आफ्नै अनुभवबाट सिकेँ, सबैभन्दा अँध्यारा दिनहरूमा पनि उहाँको प्रेम कति उज्यालो गरी चम्कन्छ। जीवनका गहिरा खोजहरूमा उहाँ कति विश्वासयोग्य हुनुहुन्छ र जब म पूर्ण रूपमा एक्लो हुन्छु उहाँको उपस्थितिको अनुभव कति अद्भुत हुन्छ। राजा दाउदले आफ्नो सबैभन्दा अँध्यारो घडीबारे भजन संग्रह 23:4 पदमा यसरी लेख्छन्, म मृत्युको छायाको उपत्यकाबाट हिँड्दा पनि म कुनै दुष्टतासँग डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लठी र तपाईँको छडीले मलाई सान्त्वना दिन्छ। मृत्युको छायाको उपत्यका भन्ने कुरा केवल काव्यात्मक अभिव्यक्ति मात्र थिएन, त्यो वास्तविकता थियो। उनलाई राजा साउलले मार्न चाहन्थे, दाउदले त्यो उपत्यकाबाट बच्न सकेनन्। उनलाई त्यसैको बीचमा हुँदै हिँड्नु पर्यो। उनको जीवनमा उद्धार भागेर होइन, परमेश्वरको उपस्थितिमा रहेर हरेक परिस्थितिलाई सहेर अघि बढ्दा आयो। प्रिय मित्रहरू, तपाईँको जीवनको गहिरो र अँध्यारो उपत्यका जस्तो अवस्थामा भएको बेला परमेश्वरको उपस्थिति त्यस्तो ज्योति हो जसलाई तपाईँले अनुमति दिनुभयो भने त्यो अत्यन्तै तेज रूपमा चम्किन्छ। डर हटाउँदै तपाईँलाई अन्त्यसम्म हुँदै तपाईँलाई उद्धारतर्फ लैजान्छ। जब बाहिर निस्कने एउटै बाटो भित्र भएर जानु छ भने परमेश्वरसँगै जानुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।